गर्मीमा पंखा नभएर गुमाए बाउआमाले आफ्नो एक्लो छोरो। कति दिन भयो छोरा घर नआएको? 3 दिन भयो। कता कता खोज्नु भयो?
सबैतिर खोज्यौँ सर, तर भेटिएन।
कता कता खोज्नु भयो? टोयलेटमा, सेफ्टी ट्याङ्कीमा, पानी ट्याङ्कीमा, सबैतिर सर।
त्यस्तो ठाउँमा कसले खोज्छ?
के थाहा तैँले मारेर फाल्दिस् कि खालि झगडा गर्थिस्?
जाबो कोठामा फ्यान लगाउने कुरामा झगडा गर्ने त होइन।
अरे बुढालाई त भन्छेस्। गोली खालास, झगडा गर्ने टाइम हो यो। एक मिनट, फ्यानको कुरामा झगडा गरेको हो? हो हजुर, छोराको कोठामा पङ्खा छैन नि, हाम्रोमा छ, त्यही कुरामा झगडा भएको थियो। आफ्नो कोठामा मात्र किन छ पङ्खा? गर्मीमा सम्पर्क गर्न गाह्रो हुन्छ कि सर।
तपाईँ पनि कस्तो के?
हवलदार, यस्तै केस पहिले सल्भ गरेको होइन हामीले गर्मीको महिनामा? हो हजुर, लास्टमा हामीले त्यसको छोरा घरमै भेटेको। यो तपाईँ के भन्दै हुनुहुन्छ? गएर एकचोटि फ्रिज खोल्नु त। झगडा भइरहेको थियो बुढाबुढी बिचमा, आखिर के थियो होला त फ्रिजमा? Case solve, you're under के अरे अन्डर अरेस्ट। हजुर मैले के गरेर? तै होस् दोषी। होइन होस्, होइन होस्, होइन मै हो, मै हो। एक झ्यापडमै साँचो बोल्यो त। क्राइम पेट्रोलमा यस्तै हुन्छ। मलाई थाहा थिएन सर, कोठामा पङ्खा बिना सुत्नुको साटो छोरा फ्रिजमा सुत्छ भनेर। बिहे गर नि पाउँछस् कोठामा पङ्खा। छोरालाई अन्त्यमा आयो उसको होस, खासमा गर्मीको थियो सबै दोष, त्यसैले शीतल रहनुहोस्, सतर्क रहनुहोस्। छोरा मैले पङ्खा पाएँ।
तर साला के भएको, के बेसी चाक पोलेको आमामामामा।
खै त यार आउँदैन त कुल्फीवाला दाइ, यहाँ गर्मीले मर्न लागिसकेँ म। आउँछ आउँछ, प्रतीक्षा गर्न।
वो आ गया।
ऊ आउनु भयो कुल्फीवाला दाइ, दाइ आउनु त।
आयो मेरो अङ्कल। यो welcome.
काले दाइ कुल्फी खाम न। कालो कुल्फी खान्छस्? हाँ?
आइसक्रिम चाहियो भने हो क्या त्यो खासमा।
त्यस्तो नि कुल्फी हुन्छ र?
थरी थरी हुन्छ दुनियाँमा, राम्रो हुन्छ, नराम्रो हुन्छ, सेतो हुन्छ, कालो हुन्छ।
इज्जतका साथ बोल भोसडीके। भोसडीके। यो के गरेको? इज्जतका साथ भोसडीके भनेको। भैया दुईटा कुल्फी हानिदिउँ न त।
हानिदिउँ।
ए दाइ पनि खाने, तिनटा दिनु त त्यसो भए।
Thank you, thank you guys.
होइन होइन दाइ, हात जोड्न पर्दैन, यो गर्मीमा सबैले सबैको साथ दिनुपर्छ कि। कति सानो हुन्छ नि कुल्फी, नेपालीको यत्रै हुन्छ। मतलब चुप लाएर खा त, बल्ल बल्ल पाइरहेछ झन् खान।
टेढो मेढो मुजी मलाई मन पर्दैन म्याच सिक्ने।
यही हो अन्तिम कुल्फी।
लामो देखा नि त तिम्रो।
झन् टेढो छ मेरो।
बिल्ला भयो यार।
धेरै नै बिल्ला भयो।
जो जसलाई बिल्ला लागेको छ, फक you motherfuckers.
कस्तो स्वादिलो कुल्फी यार।
ल है, ल गाइज, ल let's go है।
कता कता खै कुल्फीको पैसा? दाइ कति भयो होला पैसा?
तँलाई थाहा होला नि।
90 रुपियाँ भयो।
कस्तो रहेछ हिसाब किताब मैले हानिसकेँ क्या यहाँनिर।
कसरी भयो त्यत्रो? एउटाको 30 रुपियाँ हो। कस्तो सानो थियो त कुल्फी, कति धेरै हो त नि पैसा चाहिँ।
अब यस्तै छ यार, यस्तै छ पारा, यस्तै छ ताल, जस्तो छ पैसा त्यस्तै छ माल।
दुधको भाउ बढ्नाले कुल्फी पनि महँगो भएको छ।
एउटा कुल्फी दिनु न।
मासु त खानै पर्छ।
अघि कुल्फी सकियो भनेको होइन?
कति भयो पैसा?
होइन होइन पर्दैन, फ्रीमा हो।
तर म त पैसा लिन्छु नि।
तर हामी लिँदैन नि।
Thank you भैया, thank you भैया, thank you भैया, thank you भैया।
दाइको चित्त दुखे जस्तो छ।
ठिक छ, दुख्यो के भयो त, सरी भनिदिउँला तर।
छि, यस्तो कुल्फी बेच्नुहुन्छ तपाईँ? तर सैयाको भैया मारु जहाँबाट लौडी। दाइ दामी है केटी त।
अगाडिको दुइटा चाहिँ राम्रो लागेको थियो, पछाडि त दामी रहेछ त यार।
अनि पछाडिको चाहिँ? पैसा दिनुहोस् त अब, म जान्छु कुल्फी बनाउन।
तेरो चिलाएको रहेछ।
यसैले त हो कुल्फीमा स्वाद आउने दाजु, पैसा दिनुहोस् त अब। दाइ मसँग 15 रुपियाँ मात्र थियो के, दिनु न तपाईँले पैसा प्लिज।
यो फुच्चे किन यति साह्रो बढी भएको?
तपाईँ दिनु त पैसा, बच्चासँग नि के माग्ने हो त नि? बच्चासँग माग्दा के हुन्छ थाहा पाउनु भएन र?
Dragged on, excellent length.
खाइस अबदेखि नबुझिकन नबोल।
हाँस उठ्छ यो मुजीहरूलाई देख्दाखेरि।
यो बुढो यार मस्त सुतेछ यार, गर्मी नै भयो नि यार, लाङ्गुटे त छिटो छैन। कति धेरै हो कि लाङ्गुटे पनि, त्यही माथि यस्तो गर्मी छ यार। कुकुर तँलाई मैले दिउँसो काला हिट लिएर भनेको होइन? नाइ, म त्यस्तो रेसिस्ट छैन। त्यसो भए आफ्नो तल पनि काटेर फाल्दै जाँठो।
ओइ यसको रगत त सेतो पो छ त यार।
ओइ बधाई हो यार, त प्रेग्नेन्ट भइस। Push sister, push, harder sister, harder. बधाई हो, के भएको छ? यस फाइनली मऱ्यो मासलाहरू।
मर गया मादरचोद लाला।
फेरि।
कति गयो रिस उठ्ने। हँ चिट्टी, तिमी यहाँ किन? एउटा लाङखुट्टेले सनालाई टोके थियो, सरी भन्न लगाउन आएको। ल मैले मारिदिइसकेँ त त्यो लाङखुट्टेलाई त। त मादरचोतले गर्दा मैले किस नपाउने भएँ। जाऊ बेबी, अब मलाई सुत्न देऊ।
पानी पर्यो सरर।
ओइ जामिन घुम्न बाहिर। दुम्बा बाहिर हेर्दा एकचोटि कति घाम लाग्छ। आइज न छाता लिएर कस्तो होला, चक्र पनि आछ के? छाता किन पानी परेछ र? घामबाट बाँच्नलाई। केटी यस्तो कुरा नगर्दा। ल ल छिटो आइज। साला केटी जस्तो छाता लिएर हिँड्छ यार। लौ ठाउँको ठाउँ पानी पर्दैन। ओइ मलाई नि एउटा त छाता। अब भिजमुला छाता लिएर भनेको होइन? त मासाला छाता नलिएर केही दिनमा चाहिँ किन हो के पर्ने? तेरा बाउ मासाला गर्मीमा पानी बारेर आएको खुसी भई। यत्राको खुसी चाहिने बेलामा पर्छस् र त। जाँटो बढी बोल्छ सोही असिनाले हान्थे यसलाई। जे होस् अब गर्मी त हुँदैन पानीले गर्दा। रोकियो फेरि पानी। ल समर भ्याकेसनमा दिएको होमवर्क हेरौँ त ल। साले कपी राम्रोसँग दिन सक्दैनस्? सर मैले हिजो रजनीकान्तको फिल्म हेरेको थिएँ के। कुन दिन म तँलाई नेक्स्ट इन्डियनको फिल्म हेरेर ठोकिदिन्छु के रे? यो होमवर्क त केही देखिएको छैन त। सर गर्मीमा पसिना आखुवाइ गर्छ कि अनि होमवर्क नै भिज्यो। साले कस्तो बाना हो यो? हो के सर, तपाईँको कसम। मेरो कसम नखा। ल ल सर, तपाईँको बुढीको कसम। हो यो ठिक छ, त्यो मरे नि मरोस् जाँठी। सर मैले ढाँटेको भए पो मर्ने। जा साइडमा गएर कुखुरा बन। ल फुच्चे त आइज यहाँ। तेरो पनि होमवर्क भिजेछ त। सर पसिनाले हो हातको। होइन तिमीहरूको घरमा पङ्खा छैन भनेको? छ नि सर, तातो हावा फाल्छ। मैले चाकको कुरा गरेको छैन यहाँ। सर म जाम। तनी उता गएर कुखुरा बन। सर भाले बनाम कि पोथी? किन त्यो माथि चढ्ने होस् त? ओइ तैँले चाकबाट मुत्छस् कि क्या हो? सर पसिना हो। अनि सफल तेरो अगाडि छ त भिजेको, तेरो नि पसिना हो? नाइ सर, आज बिहानको वेट ड्रिमले भिजेको हो यो त। दाइ दुईटा कुल्फी खाइदिउँ न। रुकै म त्यसलाई नि बोलाउँछु। कसलाई?
नेपाल आउने साथी?
अँ छिटो आइज त।
के गर्ने साथी नेपाल आएर भन नि त।
भ्युज आउँछ कि? को र वे? आउँछ एकछिनमा। को हो त नि? आउँछ एकछिनमा। दुम्बा फेरि सुरु भयो। ल रतन ब्रो, तिमी त जापानमा थियो होइन र?
जय जापानिज माता कि कोनिचिवा।
कोनिचिवा रतन। साथी भनेको यो जस्तो हुनुपर्छ, एकचोटि बोलाउँदैमा आइहाल्यो। त्यत्रो भ्युज मेरो भिडियोमा आउने भएको भए म पनि आउँथेँ।
यस्तो नाइस भ्यू छ नि।
प्यान्टी टाउकोमा किन लाग्यो रतन ब्रो?
धेरैले मलाई भन्थ्यो नि त होइन, निकिसा श्रेष्ठ भन्थ्यो नि त।
Welcome. Nepali Spiderman हो के हो?
दोस्त यार तिमी यार।
ब्रो लगाऊ ब्रो, तिम्रो प्राइभेट पार्ट देखियो यार।
ए गान्डुमा त।
दुम्बा नाक हो कि त्यो? प्यान्टी नै लाएर छोपेछ त, अनि प्राइभेट पार्ट नै होला सोचेको नि मैले।
लास्टै भन्ने रहेछन् कि दाइ त माको
thank you साथी यार।
म चाहिँ होइन प्रकाश दाइ भन्ने बित्तिकै एउटा इमोसनल हो कि।
फेरि भनिदिउ त एकचोटि नाके बाबु।
यत्रो भुत्रो खानु भन्ने मैले।
दाइ तिनवटा कुल्फी दिनु त।
गर्मीमा तपाईँहरू जस्तो काले मेरो काले पुकुले।
तरी गाँडोमा गरम चाय।
गोरो मै मात्रै कालो, तिमीहरू चाहिँ गोरो।
दाइ यस्तो गर्मीमा चियाको कुरा नगर्नु न यार।
व्यापार राम्रो भइरह नि?
राम्रै भइरहेको छ, नगरपालिका नआउने बेलासम्म चाहिँ।
चुस चुस नचाटा नि फेरि आनन्द आउँछ कि।
मेरो मर्जी।
उयो के हो, अनिल सुनारसँग मिटअप गर्न आएको भाइहरू।
दुम्बा राजु अङ्कल हो कि उहाँ अनिल सुनार होइन?
मुलाहरू यार देखिन्छ यार, कस्तो हेपेको तिमीहरू त्यहाँ।
कस्तो गर्मी छ यार, तर यता हाम्रो घरमा पनि धेरै गर्मी रहेछ यता।
झन् तराईतिर कसरी बसिरहेछन् होला मान्छे।
चितवनवासी।
नाके दाइ बिग फ्यान, एउटा फोटो खिचौँ न।
म त चुतियालाई भेट्न आउँछु यार मान्छे।
फुक्क तिमीहरूले यार।
भाइ कस्तो रिस रहेछ जस्तो यार।
बाबा छिटो आउनु न, मलाई लागिसक्यो कि। ए बाबा तँ बाहिर पब्लिक टोयलेटमा मलाई त टाइम लाग्छ। पब्लिक टोयलेटमा पङ्खा हुन्न कि बाबा, गर्मी हुन्छ। धेरै नगर त, जा यहाँबाट। होइन के गर्न आयो यहाँ? यो त हग्ने ठाउँ हो त। कति भयो अङ्कल? हगेको कि मुतेको? हगेको। किन तिम्रो हग्ने बेलामा पिसाब निस्किन्न र? सबैको निस्किन्छ नि त्यो त। नाइ नाइ सबैको निस्किन्न नि भाइ। ल भन्नु कसको निस्किँदैन?
मेरो निस्किन्न। पक पक पक।
भाइ बुझिस्? होइन मैले त कुरै बुझिनँ भने। कुरा सुरा बुझ्दैन, कुखुराले मुत्दैन। कस्तो चाक जस्तो होला। 200 भयो। 200 रे कसरी? मैले त 10 रुपियाँको मात्र हगेछु। ऊ त्यहाँ भित्तामा के लेखेछ भाइ, पढ्थेँ एकचोटि। यहाँ नुहाउन मनाइ छ। नुहाउन पाइँदैन भाइ यहाँ। अङ्कल टोयलेटमा चाक धुने पानी छैन कि? अनि चाक कसरी धोइस् त? बाबा रामदेवले चाहिँ आफ्नै चाकको अगाडि गएर पसिनाले धोको अङ्कल। ज्यान पुरै कसरी भिजेछ त फेरि तेरो? कहाँ अङ्कल, यो त पसिना हो हग्दा आएको, नपत्याए चाख्नु न, नुनिलो छ। Sodium potassium chloride compound. साला थाहा पाउँदिन भन्ठानिस्, ज्यानभरि पिसाब दल्छस्। साला चाक जस्तो बुढो।